लोकसेवा आयोगको 74औं वार्षिक उत्सव विशेष परिसंवादमा यहाँलाई स्वागत छ। म केशव राज विष्ट। विशेष परिसंवादमा यति बेला हामी लोकसेवा आयोगको 74औं वार्षिक उत्सव मनाउने सङ्घारमा छौँ। सप्ताहव्यापी रूपमा लोकसेवा आयोगले यो वार्षिक उत्सव मनाउँदै आइरहेको छ र 1 गते असार 1 गते चाहिँ यसको औपचारिक समारोह गरेर लोकसेवा आयोगको वार्षिक उत्सव मनाइन्छ। लोकसेवा आयोगले अहिले के गरिरहेको छ? समग्र देशको स्थायी सरकार मान्ने निजामती प्रशासनको एकमात्र प्रवेशद्वार अर्थात् निजामती कर्मचारीलाई अन्तिम पास गरेर सेवामा पठाउने संस्थाको रूपमा रहेको लोकसेवा आयोगले निजामती कर्मचारीको व्यवस्थापन परीक्षा प्रणाली सञ्चालन गरेदेखि रिजल्ट निकालेर प्रमोसन लगायतका सबै तहमा लोकसेवा आयोगको महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा अवस्था अहिले कस्तो छ, कसरी काम गर्दै आइरहेको छ, विगतमा के थियो र अब के गर्नु पर्ला भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज हामी यस परिसंवादमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी, त्यसै गरी लोकसेवा आयोगकै पूर्व अध्यक्ष कयोदेवी एमी र स्टाफ कलेजका निर्देशक राजन खनाललाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
मैले थोरै ब्याकग्राउन्डमा भन्न खोजेँ, लोकसेवा आयोगको भूमिका र प्रभावकारिता के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। त्यसो भनिरहँदा वार्षिक उत्सवको सन्दर्भ चलिरहेको हुनाले अध्यक्षज्यूबाट सुरु गरौँ। अध्यक्षज्यू, अहिले लोकसेवा आयोग के गरिरहेछ, के छ अहिलेको अवस्था?
अहिले त अघि पनि तपाईँले भनिसक्नुभयो, लोकसेवा आयोग 74औं वार्षिकोत्सव मनाइरहेको छ। नेपालको अन्तरिम शासन विधान 2007 बमोजिम 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको हो र त्यसपछिका संविधानहरू सबै संविधानहरूले लोकसेवा आयोगको व्यवस्था गरेको छ। यसले खास गरी निजामती सेवाको पदमा नियुक्तिको लागि परीक्षाहरू सञ्चालन गर्ने भूमिका निर्वाह गर्दछ भने नेपालको संविधान 2072 सालमा जारी भएको संविधानपछि निजामतीको अलावा सुरक्षा निकाय र सङ्गठित संस्थाको पदमा पनि नियुक्ति गर्न परीक्षा सञ्चालन गर्ने काम लोकसेवा आयोगले गर्दै रहेको छ। लोकसेवा आयोगको यस 74औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा म लोकसेवा आयोगको तर्फबाट लोकसेवा आयोगलाई विश्वास गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अथवा सबै राज्यका सबै क्षेत्रहरू, आम जनसमुदाय, प्रतिस्पर्धी विद्यार्थीहरू लगायत सबैलाई हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र सदा चाहिँ लोकसेवा आयोगप्रतिको विश्वास कायम राख्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु।
एकैछिन यहाँ छोडेर, यहाँ पनि लोकसेवा आयोगको पूर्व अध्यक्ष, यहाँको कार्यकाल र अहिलेको लोकसेवा आयोगको कार्यकाललाई हेर्नुभयो भने कस्तो पाउनु भएको छ, कसरी एनालाइसिस गर्नुहुन्छ? 74औं वार्षिक उत्सव मनाइरहँदाखेरि यहाँको विश्लेषण के रहन्छ?
मेरो कार्यकाल भन्दाखेरि 2065देखि 2071सम्म हो, 6 वर्षको कार्यकाल हो। त्यो बेला चाहिँ नि सङ्घीयतामा नगएको हुनाले अहिले जस्तो यो प्रदेश, स्थानीय र केन्द्र अथवा यो सङ्घ भन्ने थिएन। त्यही भएको हुनाले अलिकति अहिले चाहिँ नि अलिक कम्प्लिकेटेड हो कि जस्तो लाग्यो। पहिला चाहिँ नि अब 15-16वटा कार्यालयहरू हुन्थ्यो। अहिले चाहिँ नि प्रदेशमा अलग्गै, अहिले चाहिँ नि प्रदेशमा अलग्गै, स्थानीय लेभलमा भनेर प्रदेशले हेर्छ होइन।
सीमित थियो, अहिले दायरा फराकिलो भयो,
अनि फेरि लोकसेवा आयोगको चाहिँ नि अलग्गै कार्यालयहरू छन् विभिन्न ठाउँहरूमा। स्थानीय तहको कर्मचारीहरू भनेर फेरि अलग्गै छन्। त्यो हेर्दाखेरि अहिले अलिकति कम्प्लिकेटेड हो कि जस्तो लाग्यो। पहिले चाहिँ नि धेरै सजग थियो, योभन्दा सजिलो थियो थोरै, तर क्वान्टिटीको हिसाबले चाहिँ नि यो निजामती कर्मचारीहरू चाहिँ नि पहिला बढी थियो जस्तो लाग्यो।
सजिलो थियो, थोरै थियो, अहिले दायरा फराकिलो भयो।
पहिला चाहिँ नि 80,000 जति थियो, अहिले चाहिँ नि अलि कम छ कि, किनभने यो स्थानीयले अलग्गै लग्यो, प्रदेशले अलग्गै लग्यो र केन्द्रको भन्दाखेरि सङ्घको भन्दाखेरि 47,000मा सीमित भएको हो कि सर।
भनेको सङ्घबाट परीक्षा भएर उत्तीर्ण हुने 47,000 भन्न खोज्नुभयो।
हजुर, होइन सङ्घबाट, अनि इन टोटल गर्दाखेरि चाहिँ नि 87।
इन टोटल त राजन सर, पछिल्लो समय लोकसेवाबाट परीक्षा उत्तीर्ण गरेर आउने उत्तीर्णार्थी अथवा नियुक्ति पत्र पाएका क्याडेटहरू तपाईँकोमा आउँछन्, कस्तो पाउनु भएको छ पछिल्लो चाहिँ क्याडेटहरू जो उत्तीर्ण गरेर आउनु भएको छ?
लोकसेवा आयोगले योग्यतामा आधारित प्रणाली अनुसार चाहिँ छनौट गर्छ। छनौट भएर उत्तीर्ण भएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नियुक्तिको लागि सिफारिस गर्ने हो। त्यसपछि नेपाल सरकारले त्यो नियुक्तिको सिफारिस नियुक्ति गर्ने बित्तिकै हामी कहाँ पठाउँछ। पहिलो पाइला टेक्ने ठाउँ चाहिँ फेरि नियुक्तिपछिको चाहिँ स्टाफ कलेज नै हुन्छ। हामी उहाँहरू त एक किसिमले कोरा रूपमा आउनुभएको हुन्छ, त्यस कारण कतिपय त बहालमा पनि हुनुहुन्छ, तर धेरै जस्तो कोरा रूपमा आउनुहुन्छ भने उहाँहरूलाई माथिल्लो तहमा अथवा शाखा अधिकृतको पदमा काम गर्दाखेरि के के ज्ञान चाहिन्छ, के के सिप चाहिन्छ, के के व्यवहार हुनुपर्छ भनेर हामी त्यो सिकाउँछौँ। त्यसमा कार्यस्थलमा हुने कामका प्रकृतिहरू र त्यहाँ गर्नुपर्ने आफ्ना आचरणका कुराहरू, कार्य सम्पादन गर्दाखेरि अपनाउनु पर्ने नियम पद्धतिका विषयमा हामी उहाँहरूलाई दक्षता अभिवृद्धि गर्छौँ र ज्ञान दिन्छौँ। यसले हामी के विश्वास गर्छौँ भने झन्डै 6 महिनाको अवधि उहाँहरूले त्यहाँ बिताउनुहुन्छ। त्यो 6 महिनाको अवधिमा सैद्धान्तिक ज्ञान मात्रै हुँदैन, व्यवहारिक कुराहरू पनि हुन्छन् र अन्तिममा गएर हामी कार्यस्थलमा उहाँहरूलाई अभ्यासको रूपमा पनि पठाउँछौँ। भन्नेको मतलब कुनै कार्यालयमा कसरी काम हुन्छ, उहाँहरू एट्याचमेन्टको रूपमा त्यहीँ गएर काममा संलग्न हुन्छ, इन्टर्नसिपको रूपमा त्यहीँ गएर काम गर्नुहुन्छ र त्यो काम गरेको अनुभव पनि आएर फेरि स्टाफ कलेजमा चाहिँ व्यक्त गर्नुहुन्छ र त्यसपछि मात्रै हामी नेपाल सरकारलाई अब उहाँहरू चाहिँ तालिम प्राप्त हुनुभयो, अब उहाँहरूलाई कुन कुन अड्डामा पठाउनु पर्ने हो पठाइदिनुहोस् भनेर हामी फर्काइदिन्छौँ।
अध्ययन गर्दाखेरिको इन्टर्नसिप भनौँ न, प्रशिक्षार्थी कामदार जस्तो। ओके
यो चाहिँ शाखा अधिकृत तहको। त्योभन्दा माथिको पनि हामी क्षमता अभिवृद्धिका अरू कामहरू गर्छौँ। तर अहिले लोकसेवा आयोगले पहिलोपटक सिफारिस गर्दाखेरिको अवस्थामा उहाँहरूलाई पहिलोपटक हामी स्टाफ कलेजमा ल्याएर झन्डै 6 महिनाको तालिम हामी दिन्छौँ।
ओके, राम्रोसँग होला। अध्यक्षज्यू, वार्षिक उत्सव 73 र 74 मनाइरहँदाखेरि के फरक व्यवस्था भयो, यहाँबाट सुरु गरौँ कि जस्तो लाग्यो। कति फरक के गर्न सक्यौँ एक वर्षलाई समीक्षा गर्दा?
यो एक वर्षको बिचमा अब हाम्रो त्यस्तो डाइनामिक खालको सङ्गठन होइन। लोकसेवा आयोग चाहिँ यहाँलाई थाहा छँदैछ, संविधान बमोजिम तोकिएको दायराभित्र रहेर योग्यता, स्वच्छता र निष्पक्षताको मूल मान्यतासहित स्थापित हाम्रा मूल्य मान्यताहरू छन्, त्यसलाई पालन गरेर त्यसमा तलमाथि हुन नदिकन योग्यतम व्यक्तिहरू छनौट गरेर पठाउनु पर्ने संस्था भएको हुनाले हाम्रा कामहरू चाहिँ एउटा रेगुलर टाइपका कामहरू छन्। गत वर्षदेखि यो वर्षको बिचमा यही नै चेन्ज भयो भन्दा पनि हामीले गत वर्ष चाहिँ हामीले लोकसेवा आयोगको दोस्रो पञ्चवर्षीय रणनीतिक योजना हामीले चाहिँ पारित गरेर जारी गरेका छौँ। त्यो रणनीतिक योजना 2079-80 देखि 83-84 सम्मको छ। त्यसमा लोकसेवा आयोगको भिजन, मिसन, गोल, अब्जेक्टिभ, यसका स्ट्राटेजीहरू र अरू चाहिँ भौतिक निर्माण सुधार लगायतका विषयमा लोकसेवा आयोगले अहिलेको समय सापेक्षतामा अन्तर्राष्ट्रिय जगतमा प्रचलनमा रहेका छनौट विधिहरू र अरू प्रक्रियाहरू लगायत मैले अघि नै भनिसकेँ, सुरक्षा निकाय, सङ्गठित संस्था समेतलाई त्यहाँका विशिष्टीकृत प्रकृतिका जुन काम कारबाहीहरू छन् अलग अलग प्रकृतिका, त्यो समेतलाई चाहिँ एउटै ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ र फरक गर्नुपर्ने कुरामा फरक पनि गर्नुपर्यो, समान गर्नुपर्नेमा समान पनि गर्नुपर्यो।
प्रक्रियाहरू।
मूल कुरा हाम्रो मेरिट सिस्टम को चाहिँ एउटा पहरेदार, मेरिटोक्रेसीलाई मान्यता दिने संस्था भएको हुनाले यी कामहरू अगाडि बढाउनको लागि हाम्रो टेक्नोलोजीमा सुधार गर्नेदेखि लिएर यो चाहिँ रणनीतिक योजनाका काम कारबाहीहरू गर्नुपर्ने गरी हामीले अब गोलहरू सेट गरेका छौँ। गत वर्षदेखि अहिलेसम्मको हामीले गरे आएको नवीनतम कुरा चाहिँ त्यही नै हो। त्योभन्दा बाहेक अरू विषयमा हामीले रेगुलर आफ्ना कामहरू गरिराखेका छौँ र निजामती सेवाको सम्बन्धमा पहिलेदेखि नै नियुक्ति बढुवा र विभागीय कारबाहीमा परामर्श दिने लगायत यी कामहरू गर्दै आएका छौँ भने सुरक्षा निकायतर्फ विभागीय कारबाही बाहेक सेवाका शर्त र बढुवा सम्बन्धी विषयहरू अरू सङ्गठित संस्थातर्फ नियुक्ति बढुवा र विभागीय कारबाहीमा परामर्श दिने र नियुक्तिमा सिफारिस गरेर पठाउने कामहरू हामीले निरन्तर गरिरहेका छौँ।
म्याम, तपाईँको टाइम अलि पछाडि फर्केर हेऱ्यो भने इतिहासले यसो सम्झेर विश्लेषण गर्दा सानो सङ्घीय निजामतीको मात्रै कामहरू गर्नुहुन्थ्यो। यो निष्पक्षता, स्वच्छता, पारदर्शिता कायम गर्ने के फन्डामेन्टलहरू थिए र अहिले कति चेन्ज भएका छन्, तपाईँलाई कस्तो लाग्छ? त्यो यसो आफ्नो सम्झिनुभयो भने कसरी काम गर्नुभएको थियो, अहिले जो आफैले भन्नुभयो दायरा बढेको छ, त्यसरी तुलना
फन्डामेन्टल डिफ्रेन्स त त्यति छैन। त्यो बेला हामी आउनुभन्दा अगाडि चाहिँ नि प्रायः जसो चाहिँ नि अलिकति म्यानुअल हुन्थ्यो र हाम्रो पालामा चाहिँ के भयो भने यो अब्जेक्टिभ क्वेसनहरू अब अधिकृत लेभलमै 100-100वटा हुने होइन, एकैचोटि धेरै अब एप्लिकेसन के अरे पद चाहिँ नि 1000-1200 छ भने एप्लिकेन्ट्सहरू 8-9 लाख हुने। त्यो भएको हुनाले हामीले अप्टिकल OMR भनेर छ नि, अप्टिकल रिडर मेसिन झिकायौँ। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो जुन अवधि हुन्छ नि त्यसलाई रिग गर्ने, रिड गर्ने अवधि अथवा त्यसको रिजल्ट निकाल्ने अवधि निकै नै कम भएर गयो।
छोट्यो।
अनि त्यो भएको हुनाले त्यो भयो। अनि अर्को चाहिँ नि के भयो भने पहिला चाहिँ नि नेपाली भाषामा मात्रै उत्तर दिने चाहिँ नि प्रचलन थियो। अनि हाम्रो पाला आएपछि चाहिँ नि अहिले अब नयाँ नयाँ पिँढीहरू त प्रायः जसो प्राइभेट कलेज, प्राइभेट स्कुलबाट इङ्ग्लिस बढी जान्ने स्कुलबाट पढाउने स्कुलबाट चाहिँ नि आउने भएको हुनाले त्यो उम्मेदवारको हिसाबले हामीले चाहिँ नि अब नेपाली मात्रै होइन, इङ्ग्लिस अथवा नेपाली र इङ्ग्लिस दुवैमा चाहिँ नि
स्कुल भनौँ न, बराबर मान्यता दिने लेखेकोलाई।
बराबर मान्यता दिएर उनीहरूले चाहिँ नि अनि त्यही हिसाबले होला एकैचोटि चाहिँ नि एप्लिकेन्ट्स पनि एकदमै बढेको, ह्वात्तै बढेको त्यो भयो।
ओके, तपाईँको टाइममा वर्षमा कति जति रिक्रुटमेन्ट गरेर पठाउनुहुन्थ्यो, सङ्ख्यागत हिसाबले हेऱ्यो भने, तहगत हिसाबले हेऱ्यो भने?
अब एप्लिकेन्ट्स त 8-9 लाख हुन्थ्यो होइन। अब हामीले रिक्रुटमेन्ट गऱ्यो भने त्यस्तै 1400-1500को हाराहारीमा त्यस्तो हुन्थ्यो।
वार्षिक रूपमा हुन्थ्यो। एक
अनि त्यसमा अलिकति दरबन्दीभन्दा अलिक कम हुन्थ्यो, किनभने अब त्यसमा दलित भयो, दलितमा खाली जान्थ्यो होइन, कहिलेकाहीँ चाहिँ नि अब पिछडिएको क्षेत्र होइन, त्यसमा चाहिँ नि अलिअलि कम हुने भएको हुनाले जति दरबन्दीमा हामीले विज्ञापन गऱ्यौँ त्यो अनुसार चाहिँ नि ग्याप हुने भएको हुनाले अलि दरबन्दीभन्दा अलिक कम कमै जान्थ्यो रिजल्ट हुँदाखेरि उम्मेदवारहरू।
त्यो बेलाभन्दा अहिले चाहिँ अलिक सजिलो जस्तो लाग्छ तपाईँलाई कि अझ थप सजिलो भयो, के अनुभव?
त्योभन्दा त्यो बेलाभन्दा अहिले चाहिँ नि अब लोडको हिसाबले लोकसेवा आयोगलाई अलि लोडै परेको हो जस्तो लाग्यो, किनभने अहिले चाहिँ नि 50औँ सङ्घ संस्थानहरू होइन, त्यो बेला पुलिस यो राष्ट्रिय अनुसन्धान केन्द्र भयो होइन, अनि पछि आर्मी अनि सशस्त्र प्रहरी पनि थियो। तर अहिले चाहिँ नि अब अरू 38वटा संस्थानहरू र अरू चाहिँ नि अब नेपाल टेलिभिजनै भयो होइन, अरू अरू धेरै प्राधिकरणहरू भयो होइन, ती सबै ब्याङ्कहरू पनि आए।
यस्ता धेरै संस्थाहरू जोडेका छन्।
त्यो भएको हुनाले अहिले पहिलाभन्दा अहिले लोड चाहिँ नि उसलाई लोकसेवा आयोगलाई अलिक बढी नै परेको देखिन्छ।
ओके राजनजी, जस्तो यहाँले अघि भन्नुभयो हामी माथिल्लो तह तल्लो तह सबै गर्दै जान्छौँ, मैले अलिकति सोधेँ स्मार्ट टेक्नोलोजी प्रविधिले गर्दाखेरि चाहिँ जुन खालको रिक्रुटमेन्ट भएर आएको छ, उनीहरूको प्राविधिक क्षमताहरू कस्तो पाउनु भएको छ अनि कुन कुन तहको कसरी गरेर पठाउँदाखेरि त्यसको आउटपुट चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ अहिलेको सन्दर्भमा?
हजुर।
अहिले वास्तवमा
तपाईँले भन्नुभयो आचरणदेखि लिएर सब चिज सिकाउनुहुन्छ,
एकदम अहिले नयाँ नयाँ सूचना प्रविधिमा धेरै व्यक्तिहरू अहिले नयाँ अझ नयाँ पास गरेर आउनेहरूमा त त्यो क्षमता एकदम देखिन्छ। त्यस कारण त्यो टेक्नोलोजीसँग कसरी उहाँहरूलाई आत्मसात गर्ने त त्यो टेक्नोलोजीलाई फेरि आफ्नो कार्यालयमा आफू जहाँ काम गरिन्छ त्यहाँ लगेर सेवा प्रवाहलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा उहाँहरूले जो जानेको ज्ञानलाई उहाँहरूको सिपमा कहाँनिर परिणत गर्न सकिन्छ। त्यस कारण त्यो टेक्नोलोजीलाई कै आधारमा पनि धेरै ठाउँमा हामी सिकाउँछौँ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो मात्रै होइन कि उहाँलाई त्यो टेक्नोलोजी युज गरेर राम्रो भएका ठाउँहरूमा लगेर देखाउँछौँ पनि, कहाँ चाहिँ यो सक्सेस भएको छ। कतिपय प्राइभेट अर्गनाइजेसनमा, कतिपय ब्याङ्क वित्तीय संस्थाले जुन अहिले टेक्नोलोजी युज गरेका छन् त्यसबाट उनीहरूले सेवा प्रवाहलाई कति चाँडो छिटो छरितो बनाएका छन्, उहाँहरूले त्यो देखेर जान्नुहुन्छ। सँगसँगै उहाँहरूसँग त्यो क्षमता पनि छ, त्यो क्षमतालाई हामीले उजागर गर्ने हो एउटा नयाँ आएका व्यक्तिहरूलाई। अर्को जो पुराना हुनुहुन्छ, जो सेवामा हुनुहुन्छ, उहाँहरूलाई नयाँ टेक्नोलोजी प्रविधि आएको विषयमा उहाँहरूलाई अवेर गराउँछौँ। उहाँहरूलाई यो कुरा आइसक्यो, अब हामी यहाँबाट पछाडि पर्नुहुन्न, अर्को निजी क्षेत्रले यो प्रयोग गरिसक्यो, अब हामी पनि प्रयोग गर्नुपर्छ भनेर उहाँहरूलाई पनि हामी सँगसँगै ल्याउने कोसिस गर्छौँ। त्योभन्दा अर्को नीतिगत रूपमा कहिलेकाहीँ त नीति पनि दिनु पऱ्यो नि, फेरि तल मात्रै सिकाएर मात्रै भएन, नीतिगत तहमा त्यसलाई सम्बोधन गर्नु पऱ्यो। नीतिगत सम्बोधन गर्नको लागि हामी सहसचिवहरूलाई हामी चाहिँ फेरि 6 महिनाको तालिम दिन्छौँ। उहाँहरू सचिव हुनुभन्दा अगाडि त्यो तालिम लिनैपर्छ, त्यो नलिकन सचिव हुनै पाइन्न।
त्यो तालिम नलिकन सचिव बन्न एलिजिबल हुँदैन।
6 महिना उहाँहरू त्यहाँ लिन्छ। 6 महिनामा के के नीतिहरू चाहिँ बनाउन आवश्यक छ, जुन कुरा तल चाहिँ तालिममा अनुभूति गरिएको छ, माग गरिएको छ, सेवा प्रवाह गर्नलाई के के सुझावहरू प्राप्त भएका छन्, त्यही उसमा हामी उहाँलाई छलफल गराउँछौँ र उहाँहरूलाई नीति बनाउन लाउँछौँ। 6 महिना उहाँले एउटा कम्प्लिट किसिमको नीति बनाउनुहुन्छ, जुन नीति नेपाल सरकारलाई हामी चाहिँ हस्तान्तरण गर्छौँ। यो नीतिको आवश्यकता महसुस गरे सबै प्रशिक्षार्थीहरूले तपाईँहरूको मन्त्रालय अथवा निकायले यसलाई अगाडि बढाइदिनु होला भनेर हामी हस्तान्तरण गर्छौँ। त्यस कारण तालिम सँगसँगै क्षमता विकास, क्षमता विकास सँगसँगै उहाँलाई त्यसलाई नीतिले पनि सम्बोधन गरिदिनु भनेर यसरी यसलाई चाहिँ हामी जोड्ने प्रयास चाहिँ गरिरहेका छौँ।
यहीँनिर सोध्नै मन लाग्यो तपाईँकै सन्दर्भबाट, जुन नीति त्यहाँ चाहिँ सिक्ने क्रममा बनाइन्छ र पेस गरिन्छ, त्यो कुनै नीति साँच्चैकै कार्यान्वयनमा आएको कुनै सम्झना याद छ हजुरलाई?
सो दुई तिनवटा कुरा म सम्झन्छु। जस्तो स्टार्टअप सम्बन्धी नीति जस्तो बनाएको थियो, अहिले कार्यान्वयन भयो। अहिले मलाई स्टार्टअपको एउटा विज्ञापन पनि भइसक्यो, सुरुवात त्यहीँ आउने सहजीहरूले स्टार्टअप सम्बन्धी जो पोलिसी त्यहाँ बनाउनु र हामी नेपाल सरकारलाई हामीले दियौँ।
त्यहाँबाट सुरु भएको यो। ओके,
त्यस्तै गरी बिमा प्राधिकरण, बिमा संस्थानको, राष्ट्रिय बिमा कम्पनीको हामीले उनको स्ट्रेटेजी बनाएको थियौँ, त्यहाँ आउने साथीहरूले बनाउनु भएको, उहाँले त्यसलाई हुबहु लागू गरिदिनु भयो। यस्तो थुप्रै अरू पनि नीतिहरू छन् जुन नीति प्रारम्भिक नीति त्यहाँ बन्छ, तर त्यसलाई परिमार्जन गर्ने, मूर्त रूप दिने, त्यसलाई अझ अझ राम्रो बनाउने हिसाबमा चाहिँ फेरि सम्बन्धित मन्त्रालयले कतिपय त कानुनको पनि प्रारम्भिक ड्राफ्ट गरेर हामीले चाहिँ मन्त्रालयमा पठाउँछौँ।
मूर्त रूप पछि पाउँछ। ओके,
यो पनि कसरी गर्छ भने मुख्य सचिवलाई कार्यक्रममै बोलाएर हामी उहाँलाई दिन्छौँ, ल है नीति यसरी बन्यो, तपाईँहरूले चाहिँ कार्यान्वयन गरिदिनु पऱ्यो। अनि विभागीय मन्त्रीलाई पनि हामी त्यहाँ बोलाएर दिन्छौँ। भनेपछि हामी त्यहाँ सिकेको कुरालाई चाहिँ एउटा डकुमेन्ट बनाएर त्यो डकुमेन्ट चाहिँ अन्तिम रूपमा नेपाल सरकारलाई दिने हामी गरिरहेका छौँ। यसकारण हामी लोकसेवाले सिफारिस गरेर पठाएका व्यक्तिहरूलाई उनको ज्ञानको, दक्षताको, सिपको हिसाबमा दक्ष बनाउने निरन्तरको प्रयास हाम्रो चाहिँ रहन्छ।
हस् हस् सर, जस्तो पूर्व अध्यक्षले भने जस्तै उहाँको पाला र अहिले हेर्दाखेरि दायरा एकदम धेरै विस्तार भयो, लोड थपियो। प्राविधिक रूपमा हामी कति अगाडि बढ्यौँ अनि कति वार्षिक रूपमा हामीले त्यो नियुक्ति गर्छौँ अथवा परीक्षा लिने, परीक्षाको नतिजा निकाल्ने प्रणाली पद्धति चाहिँ कति सुधार गरेका छौँ, यो अलिकति थोरै
प्रविधि लगायत परीक्षण विधि पाठ्यक्रममा आमूल परिवर्तन आएको छ। त्यतिखेर अब अथवा मैले जागिर खाँदा लोकसेवा आयोगमा हामी म्यानुअल्ली त्यहाँ दरखास्त फारम भर्थ्यौँ, लामो लामो लाइन लाग्थ्यो, पैसा बुझाउन ब्याङ्कमा भौचर भर्नु पर्थ्यो। अब अहिले फारम चाहिँ अनलाइन हामीले भर्ने मौका पाएका छौँ भने हामीले दस्तुर पनि त्यसै गरी चाहिँ विभिन्न एपको माध्यमबाट दस्तुर बुझाउने मौका पाएका छन्। बजारका उम्दा व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई हामीले छनौट त गऱ्यौँ विभिन्न परीक्षाको माध्यमबाट, तर तिनीहरू स्टाफ कलेजबाट तालिम लिएर कार्यक्षेत्रमा गइसकेपछि तत्कालै पनि विभिन्न चाहिँ घटनाहरूमा संलग्न भएका उदाहरणहरू पनि आए। त्यसबाट आम जनसमुदायमा चाहिँ लोकसेवा आयोगले पठाएका यो कर्मचारीहरूप्रति चाहिँ त्यति राम्रो भाव पनि आइराखेको, एउटा म्यासेज, खराब म्यासेज गइराखेको छ, अहिले पनि गइराखेको छ त्यो कुरा।
म्यासेज एउटा आयो, म आउनेवालै थिएँ त्यसमा,
र त्यसमा चाहिँ अब कसरी चाहिँ अनुमान योग्य भर्ना छनौट प्रणाली कसरी विकास गर्न सकिन्छ भनेर हामीले चाहिँ लगभग 7-8 वर्षदेखि एउटा एसेसमेन्ट सेन्टर मेथोडोलोजी भन्ने एउटा सिस्टम अपनाएका छौँ, जसमा चाहिँ सहसचिव स्तरमा चाहिँ केस प्रेजेन्टेसन हामी गराउँछौँ। र अहिले समसामयिक सन्दर्भमा अघि स्टाफ कलेजको इडी साहबले पनि भन्नुभयो, विभिन्न सन्दर्भमा पोलिसी चाहिँ उहाँहरूले सुझाव दिने सरकारलाई दिनुहुन्छ भने जस्तो दक्ष विज्ञहरूबाट हामीले समसामयिक पोलिसीमा हामीले चाहिँ मामला प्रस्तुतिकरण अध्ययन गर्ने, त्यो अवधिमा ती सबै परीक्षार्थीहरूले त्यो मामलाको सम्बन्धमा तोकिएका प्रश्नको जवाफ दिने, जवाफ दिइसकेपछि त्यसलाई चाहिँ फेरि प्रस्तुतिकरण गर्ने लोकसेवा आयोगका सदस्यहरू दक्ष विज्ञको रोबरमा, र त्यसबाट चाहिँ नि उसले भविष्यमा कस्तो काम कारबाहीहरू गर्न सक्छ फिल्डमा गएर भनेर त्यसको आकलन गर्ने, त्यसलाई मूल्याङ्कन गर्ने। त्यसमा चाहिँ नि अब सहसचिवको लागि हाम्रा चाहिँ नि आवश्यक तत्त्वहरू के के हुन सक्छन्, 7-8वटा चाहिँ नि हामीले तत्त्वहरू चाहिँ पहिचान गरेर त्यस किसिमले अगाडि बढाएका छौँ भने उपसचिव स्तरको लागि हामीले इनबास्केट एक्सर्साइज सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ एउटा उपसचिव स्तरको कर्मचारीले आफू 10 बजे टेबलमा काम गर्न जाँदा 8-10वटा पत्रहरू साथसाथैमा देख्छ। कुनै एउटा ऱ्यान्डमली तोकिएको विषय जुन लोकसेवा आयोगले पहिले नै सेट गरिसकेका हुन्छ क्वेसन, त्यसमा ऱ्यान्डमली लिएको विषयमा त्यो ग्रुपले चाहिँ नि आफ्नो तर्कहरू कसरी प्रस्तुत गर्न सक्छ त्यो तर्कपूर्ण अभिव्यक्ति हामी दिन्छौँ भने यसको माध्यमबाट पनि हामीले मूल्याङ्कन गरिराखेको अवस्था छ। अघि यहाँसँग कुरा गर्दा पनि मैले भने कि परीक्षार्थीको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ। परीक्षालाई कसरी म्यानेजेबल गर्ने हो भनेर हामीले चाहिँ एउटा स्क्रिनिङ टेस्ट टाइपको परीक्षा सञ्चालन गर्छौँ। 100 पूर्णाङ्कको 100वटा प्रश्न को उत्तर दिइसकेपछि त्यसमा पास अङ्क 40 भइसकेपछि दोस्रो चरणका परीक्षामा सामेल हुन पाउँछ।
त्यो पास गरेर दोस्रो चरण जाने।
त्यसपछि उसले चाहिँ नि दोस्रो र तेस्रो चौथो परीक्षामा सामेल हुन पाउँछ र पहिलो चरणमै जो अनुत्तीर्ण हुन्छन् तिनीहरू चाहिँ नि अरू चरणमा जाने कुरा भएन। त्यस किसिमले पनि हामीले स्क्रिनिङ गरिराखेका छौँ भने
मैले के जान्न चाहेँ भने त्यो 100 नम्बरको परीक्षा जुन चाहिँ हामी लिन्छौँ अब्जेक्टिभ भन्ने, उतापट्टि दक्षता र क्षमता एकदम राम्रो भएको त्यसमा कम भएर छुट्यो अथवा त्यो व्यवहारिक भन्दा पनि मान्छेलाई हडल्स भयो भन्ने गुनासो कहिले काहीँ सुनिन्छ। यसतर्फ यो गुनासो त लोकसेवामा पनि आएको होला, केही सोध्नु भएको छ?
अब यो विषयमा के छ भने यो स्क्रिनिङ टेस्ट भनेको चाहिँ संसारमा कुनै पनि मुलुकमा यसको अङ्क चाहिँ दोस्रो तेस्रो चरणको परीक्षामा समावेश गरेको त्यति ज्यादा पाइँदैन। हाम्रोमा चाहिँ एउटा परीक्षा हो, परीक्षाको मर्यादा कायम राखौँ भनेर त्यसको 100% अङ्क नै दोस्रो तेस्रो चरणमा जोड्ने प्रचलन थियो र हाम्रो आयोग आइसकेपछि चाहिँ यसमा चाहिँ नै अध्ययन अनुसन्धानबाट यसको अङ्क अलि बढी भएको अथवा यसलाई जोड्नु हुँदैन कि भन्ने सन्दर्भ भएको हुनाले आधा चाहिँ हामीले घटाएका छौँ। तर अब यसलाई राख्ने कि नराख्ने भन्ने बारेमा अहिले हामी छलफल पनि गरिराखेको अवस्था छ। र यो चाहिँ जुन 100 पूर्णाङ्कको हामी लिन्छौँ, यसमा ओभरअल पाठ्यक्रममा दिइएका सबै विषयमा मोटामोटी हामीले प्रश्नहरू राख्ने भएको हुनाले दोस्रो तेस्रो चरणको परीक्षामा राम्रो गर्ने क्यान्डिडेटले पहिलो परीक्षामा पनि अवश्य राम्रो गरेको देखिन्छ र त्यसमा चाहिँ नि कन्सिस्टेन्सी र एउटा चाहिँ नि रिलायबिलिटी चाहिँ हामीले पाइरहेका छौँ।
यही चिज कुरा गर्दा यहाँको पालामा चाहिँ कस्तो थियो होला? यो पहिलो चरण दिएर जानु त पर्थेन, एकमुष्ट दिन थियो,
होइन, पर्थ्यो, थियो, त्यही भएर त ओएमआर इन्ट्रोड्युस गरेको नि, अप्टिकल मार्क रिडर।
तपाईँको पालाबाट सुरु भएको, त्योभन्दा अगाडि त थिएन नि।
थियो, त्यो चाहिँ नि थाहा भएन होइन।
एकैपटक चाहिँ जाँच दिइन्थ्यो, त्यो पास गरेर अर्को दिनुपर्ने भन्ने थियो र
होइन होइन, हाम्रो पालामा त यो 100 मार्क्सको चाहिँ नि अब्जेक्टिभ।
पास गरेपछि मात्रै अर्को दिने भन्ने।
हजुर हजुर हजुर, OMR system थियो।
OMR system इन्ट्रोड्युस भयो।
अहिले चाहिँ अब लोकसेवा आयोगले थप सुधार गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ यहाँको पूर्वको हैसियतले गर्दाखेरि? अहिले जे गरिरहेछ त उहाँले भनिहाल्नुभयो, त्यसमा थप सुधार गर्न सक्ने सम्भावना, राम्रो यो गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने सुझाव केही छ यहाँको?
यो राम्रो गर्नेमा चाहिँ नि अब अध्यक्षज्यूले भन्नुभयो नि, यो निजामती कर्मचारी भन्नासाथ सबैले अलिकति करप्सन बढी भयो, अलिकति यसको छवि चाहिँ नि घट्यो भन्ने, त्यसलाई चाहिँ नि मिनिमाइज गर्नलाई के अरू टुलहरू चाहिँ नि हामीले प्रयोग गर्न सक्छौँ, त्यो चाहिँ नि पक्कै पनि लोकसेवा आयोगको चाहिँ नि गरिमा बढाउने हो भने अब भन्छ यसो कोही कतै गयो भने कस्तो मान्छेलाई तपाईँले चाहिँ नि ऊ जाँच दिएर पास गराएर नियुक्ति गर्नुभयो अथवा सिफारिस गर्नुभएको भन्छ। अब जुन व्यक्ति यति राम्रोसित उनीहरूले इन्टरभ्यू त्यो व्यक्तिलाई इन्टरभ्यू दिएर गएको, जो शालीन एकदमै डाउन टु the earth है, मैले नाम त नभनौँ, तर त्यो व्यक्तिले त्यति साह्रो दुई तिनवटा केसमा चाहिँ नि भ्रष्टाचार गर्छ भन्ने अनुमान पनि गर्न सकिँदैन। त्यसैले हामीले यस्तो टुल बनाउनु पऱ्यो कि अहिले फ्युचरमा हामीले यतिका त काम गरिरहेछौँ, जस्ट एउटा केसले गर्दाखेरि निजामती सेवा कर्मचारीहरू बदनाम हुने हो भने त्यो टुल चाहिँ नि के हो भने पत्ता लगाएर त्यसलाई इम्प्लिमेन्ट गर्यो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्यो।
यो चाहिँ राजन सरतिर आयो कि जस्तो लाग्यो। आचरण सिकाउनुहुन्छ, व्यवहारिक ज्ञान सिकाउनुहुन्छ, परीक्षाबाट छानेर आउँछन्। अब त्यहाँनिर भोलि चाहिँ नि यस्तो भन्ने जुन आयो केसहरू उहाँहरूले भन्नुभयो, म भन्नेवाला थिएँ, वहीँबाट आयो, ठिकै भयो। त्यसलाई चाहिँ म्यानेज गर्न यहाँहरूको भूमिका चाहिँ के हुन सक्ला, भूमिका के गर्न सकेला?
यहाँ दुई हामीले उहाँहरू कहाँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो र कहाँ गएर टुङ्गिनुहुन्छ भनेर हेर्नुपर्ने हुन्छ। उहाँहरू शुद्ध युनिभर्सिटीबाट आउनुहुन्छ, त्यसपछि लोकसेवा आउनुहुन्छ। यस कारण हामीले चाहिँ कहाँ कहाँको वातावरण के छ भनेर हामीले हेर्नुपर्छ। किन यो भएन त भनेर यसो विश्लेषण गरेर हेर्दाखेरि एउटा युनिभर्सिटीमा अहिले कस्तो छ, युनिभर्सिटीको आचरण व्यवहार, टिचर र विद्यार्थीहरूको रिलेसन, उहाँहरूले गर्ने टिचरहरूप्रति गर्ने एउटा मर्यादा, त्यसको अवस्था कस्तो छ, त्यो मर्यादा त उहाँहरूले टटक्कै त बिर्सिनुहुन्न। लोकसेवा आयोगको परीक्षा दिने बित्तिकै त्यो आचरण बिर्सिनुहुन्न एउटा त्यहाँनिर। त्यस कारण हामी परीक्षामा उत्तीर्ण हुनु र उसले उसको नैतिक आचरण हुनु कुरामा यो फरक फरक कुरा हो। सम्भवतः राम्रै मान्छे उत्तीर्ण हुन्छ भन्ने विश्वास गरौँ, तर सबै कुरामा त्यो लागू नहुन सक्छ। एउटा चरणमा ऊ पास भयो, ऊ योग्य भयो, लोकसेवाबाट नै सिफारिस भयो। दोस्रो चरणमा हामी कहाँ आउँछ? हामी कहाँ आउँदा नि हामीले सिकाउने भनेको आचरणकै कुरा हो। हामी उनले शपथ ग्रहण के लियो तिमीले, यो शपथ ग्रहणको मकसद के थियो, सबै कुरा सिकाएको थियो उहाँहरूलाई। तपाईँले आफैले निर्णय गर्नु नि त, तपाईँहरू अब त्यहाँ गएर के के चाहिँ गर्नुहुन्न, के के चाहिँ गर्नुहुन्छ भनेर भन्छौँ। उहाँहरूले आफै डिक्लेयर गर्नुहुन्छ, भ्यालु कमिटमेन्ट भन्छौँ हामी। यो गर्छौँ, यो गर्दैनौँ, यो गर्दैनौँ भने चाहिँ हामी 6 महिना उहाँलाई एक किसिमले त्यो परिवर्तन गराउँछौँ, व्यवहार राख्छौँ।
एउटा अनुशासनमा राख्छौँ भनौँ न,
र त्यहाँ हामी कुनै कुनै काम त्यहाँ बसुन्जेलसम्म उहाँहरूको कुनै त्यस्तो आउँदा पनि आउँदैन, एकदम एउटा गुरुकुलको वातावरण जस्तो तयार हुन्छ। त्यसपछि हामी त्यो जाने ठाउँमा फेरि त्यो अवसर छ कि छैन त्यो पनि हेर्नु पर्यो है। हामीले के गर्छौँ, हामीले समाधान चाहिँ कहाँ खोजेका छौँ?
त्यो वातावरण अथवा त्यो अवसर।
जसले असाध्यै राम्रो मेरिट सिस्टम खोजेको छ त्यहाँबाट समाधान खोज्छौँ कि जसले राम्रोसँग तालिम सञ्चालन गरेको छ त्यहाँबाट खोज्छौँ कि त्यो कार्य वातावरणको ठाउँमा खोज्छौँ भन्ने कुरा कार्य वातावरणसँग काम गर्ने कोसँग गर्ने, त्यो कार्य वातावरण कहाँनिर छ, उसले त्यो आफूले जुन कमिटमेन्ट गरे अनुसारको काम गर्न पाउँछ कि पाउँदैन। त्यस कारण यो समग्र कुरालाई सँगसँगै लगेर हेऱ्यो भने मात्रै यसको समाधान हुन्छ, नत्र कुनै प्रणाली मात्रै परिवर्तन गरेर पनि हुँदैन। जस्तो अहिले मैले पछिल्लो चरणमा हेरेको खोजेको, जस्तो अघि पनि प्रसङ्ग गरेँ, अहिले यो नैतिक मूल्य मान्यतालाई स्थापित गर्नको लागि चाहिँ सूचना प्रविधि अथवा हामी एआई टेक्नोलोजी भन्छौँ। एआई टेक्नोलोजीले मान्छेको व्यवहारलाई पनि नियन्त्रणमा राख्ने, अरू कुराले भएन भने पनि त्यो गर्न सकिन्छ। जस्तो अहिले सिसिटिभी कहीँ चोकमा राखेको छ भने म बेलुका हिँड्दाखेरि मेरो खिच्छ भनेपछि मैले त्यो गर्दिनँ, होइन। जस्तो अहिले एडभान्स मुलुकहरूमा गाडीको ड्राइभरले त्यहाँ पनि गल्ती गर्छ, तर उसले के छ भने मलाई सिसिटिभीले खिच्छ, त्यस कारण मैले गरेँ भने जरिमाना तिर्नुपर्छ, म नोट भइरहेको छु।
अथवा म कहीँ नोट भइरहेको छु भनेर। ओके, दण्डात्मक प्रणालीबाट जाने कुरा हो।
अहिले हाम्रो इभन कोटेश्वरमा पनि हाम्रो यस कारण त्यो ब्याक भन्छ त्यसलाई, ब्याक चाहिँ दण्डात्मक भनौँ न, पछाडिबाट चाहिँ कुनै दण्ड गर्ने, डाइरेक्ट दण्ड दिने भन्दा पनि पछाडिबाट। त्यही कारण त्यो अवसरलाई नै न्युट्रलाइज गर्ने कुरामा चाहिँ हामी ध्यान दिन्छौँ। त्यो भनेको चाहिँ सरकार र सरकार नियन्त्रित कार्यालयहरूको हो। जस्तो कुनै जस्तो हामी पहिला पहिला बैङ्कमा जाँदाखेरि हामी कति समयसम्म लाइन बसेर चाहिँ पैसा लिन्थ्यौँ, कोही चिनजान मान्छे छ कि केही छ कि भनेर खोज्ने अवस्था हुन्थ्यो। अहिले तपाईँले कसैले चिन्नु नि पर्दैन, एउटा एटिएम कार्ड बोलेर खुजुरुको आउँछ, कसैलाई भेट्नु नि पर्दैन, त्यसै त्यही कार्डले नै धन्यवाद भन्छ, कसैलाई नमस्ते नि गर्नु परेन। त्यस कारण यो व्यवहार परिवर्तनको लागि, यो बिग्रिएको व्यवहार परिवर्तनको लागि एउटा बिग्रिएको ठुलो धक्का चाहिँ हामीले त्यहाँनिर दिनुपर्ने हुन्छ। अहिले मैले देखेको चाहिँ एउटा अहिले पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, अध्यक्षज्यूले पनि भन्नुभयो, अहिलेको अध्यक्षज्यूले नि, त्यो परीक्षा प्रणालीमा एउटा आर्मीतिर कतातिर एउटा साइकोमेट्रिक टेस्ट हुन्छ, हामी कहाँ पनि हुन्छ, त्यसमा चाहिँ विदेशतिर पनि त्यो हुँदो रहेछ। त्यो भनेको चाहिँ कस्तो भने यो मान्छे आर्मीमा आउनु योग्य छ कि छैन भनेर पहिले टेस्ट होइन उसलाई। जस्तो कुनै आर्मी आउँछ त्यहाँ गएर चाहिँ तिमीले फदाल भन्यो भने फदाल्न चाहिँ आँट गर्दैन भने त्यसलाई आर्मीमा ल्याउनु हुन्न भन्ने, उसको साइकोलोजिकल टेस्ट गर्ने, त्यस्तो कुनै एउटा विधि त्यहाँ पनि एउटा कुनै एउटा अहिले अध्ययन भइरहेछ भन्नुभएको छ। त्यसले गर्दा त्यो पनि केही ल्याउन सकिन्छ कि भन्ने एउटा। अर्को चाहिँ कार्यस्थलमा गएर यहाँ सिकेको कुरामा साँच्चैकै नैतिक रूपमा त्यहाँ काम गर्नुपर्छ, त्यहाँ अरू वातावरण छैन भन्ने कुरा चाहिँ हामीले त्यहाँ पनि स्थापित गर्नुपर्ने हुन्छ। यो चाहिँ सुरुवातदेखि अन्तिमसम्मको त्योलाई काहीँ पनि छोड्नु हुँदैन। एक ठाउँमा हामीले परीक्षा लिएर राम्रो गऱ्यौँ, छोड्यौँ, मैले स्टाफ कलेजमा राम्रो तालिम लिएँ छोडेँ, त्यसपछि त्यहाँ गएपछि पनि छोड्नु हुँदैन। त्यो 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 कहीँ न कहीँ मैटर हुन्छ।
कहीँ न कहीँ मोनिटर हुनुपर्छ कसैले।
त्यो भयो भने मात्रै यसले चाहिँ एउटा राम्रो नतिजा दिन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
ओके ओके माधव सर, हामी सङ्घीय संरचना गइसकेपछि सङ्घीय लोकसेवा आयोगको पारदर्शिता निष्पक्षतामा त कहीँ कतै प्रश्नै छैन, हुन पनि हुँदैन भन्नेमा हामी विश्वस्त छौँ।
हजुर हजुर।
सङ्घीयता प्रदेश र यो सङ्घको समन्वय र तालमेल कसरी अगाडि बढिरहेछ, कसरी अगाडि बढ्छ?
यो नेपालमा तीन तहको सरकार सहितको सङ्घीयता लागू भइसकेपछि यो नेपालको संविधानले नै प्रदेश लोकसेवा आयोगको परिकल्पना गरेको छ। संविधानको धारा 244 मा प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड चाहिँ सङ्घीय संसदले बनाउने व्यवस्था गरेको छ र त्यो आधार र मापदण्ड चाहिँ मा चाहिँ के कुरा उल्लेख गरेको छ भने प्रदेश संसदले प्रदेश लोकसेवा आयोग सम्बन्धी कानुन निर्माण गर्दा लोकसेवा आयोगका अहिलेका स्थापित मूल्य मान्यता पद्धति अनुसरण गर्ने किसिमले बनाउनुपर्छ। सो बमोजिम अनुसरण नगर्ने गरी परीक्षा सञ्चालन गरिएको रहेछ भने त्यस्तो परीक्षाबाट सिफारिस भएको स्वतः बदर हुन्छ भनेर लेखेको छ। त्यसो भएको हुनाले प्रदेश लोकसेवा आयोगहरू पनि लोकसेवा आयोगबाट स्थापित मूल्य मान्यता मर्यादा अनुसारै काम गर्छन् भन्ने अनुमान गरिएको छ। अब अहिले चाहिँ सातवटा प्रदेशमा सातवटा प्रदेश लोकसेवा आयोग छन्, तर सबै प्रदेशमा यो लोकसेवा आयोगको यो 73 74 वर्षको इतिहास जुन छ यो राजधानीमा छ, सेवा सुविधाहरू दक्ष विज्ञहरू सबै यहाँ छन्, तर ती प्रदेशमा चाहिँ आवश्यकता अनुसार दक्ष विज्ञहरूको एकदमै कमी छ र कर्मचारीहरू पनि त्यहाँ लोकसेवा आयोगमा कमी रहेको छ। जति पनि लोकसेवा आयोगले चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार दुई अन्धको सिद्धान्त, असंलग्नताको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त, गोपनीयताको सिद्धान्त लगायतका सिद्धान्त अनुसार हामीले काम कारवाही गरेर यत्रो चाहिँ जनविश्वास यो लोकसेवा आयोगले प्राप्त गरेको छ। त्यो गर्नको लागि चाहिँ प्रदेश लोकसेवा आयोगहरूमा कतिजना कर्मचारी चाहिने रहेछ भनेर हामीले लोकसेवा आयोगहरूको सम्मेलनमा त्यहाँ चाहिँ ONM सम्बन्धी छलफल गर्दा चाहिँ कम्तीमा 22 जना कर्मचारी भयो भने मात्रै लोकसेवा आयोगका सिस्टमहरू अनुरूपका कामहरू चाहिँ हुन सक्छन् भन्ने देखियो, प्रकृति त्यो पुरा हुन्छन् भन्ने देखियो।
प्रदेश सेवा आयोग चल्न
तर अहिले प्रदेश लोकसेवा आयोगमा 5, 7, 10, 12 जना कर्मचारीबाट 4-5 जना कर्मचारीबाट त्यो काम भइरहेको हुनाले त्यसमा चाहिँ जोखिम रहेको छ। र अर्को विषय के छ भने दक्ष विज्ञको पनि अभाव छ। एक दुईजना मात्रै दक्ष विज्ञ भयो भने त्यो दक्ष विज्ञ को हो भन्ने कुरो लिक हुने र त्यहाँ चाहिने फेरि प्रदूषित हुने स्थिति आउँछ।
सम्भावना बढी भयो,
त्यसो भएको हुनाले काम कारबाही गर्न उहाँहरूलाई कठिनाई अवश्य परेको छ। त्यसमा पनि कतिपय प्रदेश लोकसेवा आयोगहरूले यसलाई राम्रैसँग म्यानेज गरेर अगाडि बढाउनु भएको छ भने कतिपय प्रदेश लोकसेवा आयोगहरूमा लामो समयदेखि माग भएका पदहरू पूर्ति नभएको अवस्था छ। मैले विभिन्न ठाउँको निरीक्षण अनुगमन गर्दै जाने क्रममा प्रदेश लोकसेवा आयोगमा लामो समयदेखि कर्मचारी माग गरेको प्राप्त नभएर हाम्रो सुशासन काम कारबाहीहरू असजिलो भएको छ भन्ने पनि मैले सुनेको छु। त्यसो भएको हुनाले अहिले चाहिँ लोकसेवा आयोग ऐन चाहिँ 2079 सालमा जारी भयो, 72 सालमा संविधान जारी भएपछि पनि यसमा चाहिँ प्रदेश लोकसेवा आयोग र लोकसेवा आयोगको सम्बन्ध चाहिँ मा चाहिँ अलि चाहिने सहयोगात्मक सम्बन्ध रहने र प्रदेश लोकसेवा आयोगले गर्न नसकेको विषय प्रदेश सरकार मार्फत केन्द्रीय सरकारलाई अनुरोध गरेर केन्द्रीय सरकारले चाहिँ लोकसेवा आयोगलाई अनुरोध गरेमा प्रदेश लोकसेवा आयोगले गर्ने काम लोकसेवा आयोगले गरिदिनुपर्छ भन्ने व्यवस्था रहेको छ।
व्यवस्थित छ।
र लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा अधिकांश स्थानमा चाहिँ पूर्व सचिवजीहरू चाहिँ त्यसको अध्यक्ष हुनुभएको हुनाले उहाँहरू पनि जुन सिस्टमबाट आफू जानुभएको छ त्यो प्रति प्रतिबद्ध रहेको हुनाले उहाँहरू त्यो अनुसार काम गर्न प्रतिबद्धता हुनुहुन्छ, कामहरू गर्न खोज्नु पनि भएको छ, तर स्थानीय वातावरणले उहाँहरूलाई अलिक काम गर्न कठिनाई उत्पन्न भएको छ। र यो लोकसेवा आयोगको जुन अहिलेसम्मको इज्जत मर्यादा प्रतिष्ठा छ, एउटा चाहिँ सम्मानको एउटा धरोहर छ, त्यसमा प्रदेश लोकसेवा आयोगहरूबाट हुने काम कारबाहीबाट तलमाथि पर्न सक्ला कि भन्ने हामी पनि चिन्तित छौँ। त्यसो भएको हुनाले प्रदेश लोकसेवा आयोगहरूलाई हामी साथसाथै हिँडाउनको लागि हामीले चाहिँ लोकसेवा आयोग र सातैवटा प्रदेश लोकसेवा आयोगहरू गरी 8वटा लोकसेवा आयोगहरूको वार्षिक सम्मेलन गर्ने गरेका छौँ। यो फागुनको 23 र 24 गते हुने गर्छ। पहिलो वर्ष यो बागमती प्रदेशको धुलीखेलमा भयो, म आएपछि दोस्रो वर्ष चाहिँ लुम्बिनीको बुटवलमा भयो, तेस्रो वर्ष सुदूरपश्चिमको धनगढीमा भयो भने यो वर्ष कर्णालीको सुर्खेतमा हामीले सम्मेलन गरेर हामीले चाहिने घोषणापत्र, संयुक्त घोषणापत्र पारित गरेर जारी गरेका छौँ। यसमा प्रदेश लोकसेवा आयोगको कार्यक्षेत्रभित्र पर्ने विषयमा स्थानीय सरकार या प्रदेश सरकारको काम कारबाहीसँग उहाँहरूको चाहिने केही चाहिँ असजिलो परेको छ, केही कुराहरू समस्या छ, समाधान गर्नुपर्ने स्थिति छ भने एकअर्काको सिकाइ र समस्या समाधानको सूत्रले त्यहाँ काम गरेको छ भने उहाँहरूमा परिआएको समस्या केन्द्रबाट समाधान गरिदिने र केन्द्रको तहबाट हाम्रा जति महाशाखाहरू छन्, जति कामहरू हामीले गर्छौँ, महाशाखा प्रमुखले गएर त्यहाँ कार्यपत्र पनि प्रस्तुतिकरण गरेर छलफल गर्ने भएको हुनाले अब चाहिँ यो चाहिँ 6-7 वर्षको 5-6 वर्षको अवधिमा चाहिँ उहाँहरूले एउटा चाहिने अलिकति विश्वास आर्जन गर्दै अगाडि बढिरहनु भएको अवस्था छ। अहिले पनि 3वटा प्रदेश लोकसेवा आयोगका अध्यक्षहरू रिक्त छ। हामीले सुर्खेत घोषणापत्रमा प्रदेश सरकारलाई चाहिँ नि लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको शीघ्रातिशीघ्र नियुक्ति गरिदिनु भनेर हामीले अनुरोध गर्ने पनि एउटा प्रस्ताव पारित गरेर र लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगहरूको काम कारबाहीको माध्यमबाट आम जनसमुदायमा सुशासन प्रत्याभूति गर्नेतर्फ काम गरिरहेका छौँ।
त्यसो हुँदाखेरि प्रदेशमा पदपूर्ति चाहिँ कतिको सहज भएको पाउनु भएको छ अथवा प्राविधिक रूपमा यहाँले प्राविधिक अथवा जनशक्ति लिन पाउने व्यवस्था त भन्नुभयो, लिएको अनुभव छ कि छैन कुनै प्रदेशको लागि अहिले?
प्रदेश लोकसेवा आयोगहरू गठन नहुँदैको अवस्थामा स्थानीय तहको लागि आवश्यक पर्ने 9000 कर्मचारी, अधिकृत स्तरको कर्मचारी प्रदेश सरकारले केन्द्र सरकारलाई अनुरोध गरेर केन्द्र सरकारले लोकसेवा आयोगलाई अनुरोध गरे अनुसार 2076 सालमा लोकसेवा आयोगले स्थानीय तहको लागि, प्रदेश र स्थानीय तहको लागि 9000 भन्दा बढी कर्मचारी छनौट गरेर पठाएको अवस्था हो। तर अन बिहाफ अफ प्रदेश सरकार हो त्यो।
यो लोकसेवा आयोगले परीक्षा चलाएको भए पनि त्यो प्रदेश अन्तर्गत काम गर्ने गरी हामीले पठाएको अवस्था छ। र अहिले चाहिँ यो हाम्रो संविधानको अनुसूचीहरू छ, यहाँलाई थाहा छ, केन्द्रको, प्रदेशको र स्थानीय तहले गर्ने काम, त्यो स्थानीय तह र प्रदेशले गर्ने स्पेसिफिक कामको लागि चाहिँ प्रदेश लोकसेवा आयोगले पदपूर्ति गर्ने व्यवस्था गरेको छ। त्यो चाहिँ 11औं तहसम्मको पनि पदपूर्ति गर्ने अधिकार प्रदेश लोकसेवा आयोगलाई रहेको छ। त्यसो भएको हुनाले ती कामहरू उहाँहरूले सामान्य ढङ्गले गरिरहनु भएको छ र हामी केही समस्या परिआएको खण्डमा समाधान पनि गर्छौँ। र उहाँहरूले के भन्नुभयो भने हामी भर्खर भर्खर बामे सर्दैछौँ, त्यसो भएको हुनाले लोकसेवा आयोगको नेतृत्व र छहारी छत्रछाया सहयोग हामीलाई आवश्यक छ। लोकसेवा आयोगले हामीलाई कोठा उपलब्ध गराइदिनु पर्यो केन्द्रमा भन्नुभए अनुसार अनामनगरको साबिकको केन्द्रीय कार्यालयमा हामीले एउटा फ्ल्याट उपलब्ध गराएका छौँ। उहाँहरूको एक एकवटा कोठा प्लस काम गर्नको लागि अरू एक दुईवटा कोठाको सुविधा पनि उपलब्ध गराएको हुनाले उहाँहरूको काम कारबाही पनि लोकसेवा आयोगको काम कारबाही सरह नै हो भन्ने सन्देश लोकसेवा आयोगले दिन चाहेको छ।
हामी कार्यक्रमको करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। म्यामले अन्तिममा भन्नुपर्ने, मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने केही छ भनेपछि यतिखेर राख्नुभयो हुन्छ।
अहिले यो अब सङ्घीयतामा गइसकेपछि अलिकति यो जनमानसमा के छ भने लोकसेवा आयोग पहिला चाहिँ नि केन्द्रीकृत थियो अथवा सदरमुकाममा मात्र सीमित थियो भने अहिले चाहिँ नि अलिकति गाउँघरतिर आफ्नै घर आँगनमा पनि आएको जस्तो उनीहरूलाई भान भएको छ। त्यही भएको हुनाले अहिले त जुम्ला, जाजरकोट होइन, अछाम जस्ताबाट पनि धेरै मान्छेहरू आइरहेछन् र विशेष गरी महिला कर्मचारीहरू, महिला उम्मेदवारहरूलाई उनीहरू चाहिँ नि बढी हौसिएको जस्तो लाग्यो। त्यो चाहिँ नि एकदमै पोजिटिभ पार्ट जस्तो लागेको छ र महिलाहरूको चाहिँ नि संलग्नता अथवा उम्मेदवारी र उनीहरूले चाहिँ नि पास गर्ने सक्ने क्षमता बढेको, पढ्नुपर्छ, पढ्यो भने चाहिँ नि लोकसेवा आयोग जाँच दिएर हाम्रो सरकारी सेवामा प्रवेश गर्न सकिन्छ भन्ने त्यो व्यापक प्रचार प्रसार लोकसेवाले पनि गरेको र जनमानसमा यो सङ्घीयतामा गइसकेपछि त्यसको पोजिटिभ आस्पेक्ट भनेको मैले त्यो पाएको छु।
ओके राजन सर, तपाईँहरूको जसरी सङ्घीयतामा लोकसेवा गयो, तपाईँहरूको सङ्घीय व्यवस्था चाहिँ के छ, कसरी गर्छ हामी प्रदेश स्तरमा?
अहिले अध्यक्षले लोकसेवाको सन्दर्भमा कुरा गर्नुभयो। वास्तवमा तालिममा पनि हामी त्यही छौँ। तालिममा अब लोकसेवा त्यहाँ स्थापना भएपछि त्यहाँ तालिम कसले दिने त? अहिले त हामी सङ्घीय कर्मचारीलाई मात्रै तालिम दिन्छौँ। स्टाफ कलेजले सङ्घीय संरचनामा बसेका कर्मचारीलाई मात्रै तालिम दिन्छ। अब प्रदेशहरूले के गर्ने त भन्दाखेरि प्रदेश र स्थानीय तहको लागि पनि अहिले प्रत्येक प्रदेशमा चाहिँ त्यहाँको सुशासन केन्द्र, प्रदेश सुशासन केन्द्र भन्छ, त्यो सुशासन केन्द्र स्थापना भएको छ। ती सुशासन केन्द्रले काम गर्न थालेका छन्। अब ती सुशासन केन्द्रलाई हामीले के गरेका छौँ भने तालिम कसरी दिने, पाठ्यक्रम कसरी बनाउने, अनि मूल्याङ्कनको विधि के हुने र उहाँहरूलाई हामीले चाहिँ ब्याक सपोर्ट गरिरहेका छौँ, पछाडिबाट हामीले सपोर्ट गरिरहेका छौँ। ट्रेनरहरू कसरी उत्पादन हुने, त्यसको विधि, पढाउने विधिहरू के हुने। त्यस कारण हामीले अहिले केही समय कसैको रणनीति बनाएको छौँ। जस्तो 1 नम्बर प्रदेशको चाहिँ सुशासन केन्द्रको चाहिँ हामीले त्यहाँको रणनीति, वार्षिक योजना बनाइरहेका छौँ भने पाठ्यक्रम पनि बनाइरहेका छौँ। हामीले मध्य प्रदेशमा पोहोर गएर हामीले चाहिँ आफै गएर पनि त्यहाँ चाहिँ त्यो चाहिँ बनाइदिइसकेका छौँ। अनि त्यसपछि गण्डकी, लुम्बिनी, हामी सबै प्रदेशमा चाहिँ हाम्रो त्यो हामीले आफूले सपोर्ट गर्नुपर्ने कुरा चाहिँ सपोर्ट गरेका छौँ, जसले गर्दाखेरि प्रदेश र स्थानीय तहमा जो कर्मचारीहरू कार्यरत छन् उहाँहरूको क्षमता विकासमा कुनै अवरोध नहोस् र त्यहाँ स्थापित भएका सुशासन केन्द्रले प्रदेश र स्थानीय तहका कर्मचारीलाई क्षमता विकासका कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्नु।
यहीँनिर नि डाक्टर साहब एउटा शङ्का चाहिँ के आउँछ भने यहीँको क्वालिटी त्यहाँ दिन सक्छौँ हामी, त्यो खालको हामीसँग प्राविधिक जनशक्ति जो ट्रेनरहरू हुनुहुन्छ, त्यो जो सिकाउनेहरू हुनुहुन्छ, त्यो चाहिँ कति उपलब्धता हुन्छ?
अहिले अध्यक्षले भने जस्तै पक्कै पनि समस्या छ। तलको लोकसेवा आयोगको लागि पनि विज्ञको समस्या छ, अब यो तालिमको लागि पनि हाम्रो चाहिँ योग्य प्रशिक्षकहरूको कमी छ। तर हामीले के गर्नु पऱ्यो भने त्यो त निर्माण गर्नु पऱ्यो, बिस्तारै निर्माण गर्नु पऱ्यो, तयार गर्नु पऱ्यो। त्यसको लागि हामी तयार छौँ। जस्तो प्रत्येक प्रदेशमा गएर प्रदेश सुशासन केन्द्रमै हामीले त्यहाँका प्रशिक्षकहरू तयार गरिरहेका छौँ। त्यसलाई हामी प्रशिक्षण प्रशिक्षक भन्छौँ। प्रशिक्षकहरू तयार गर्छौँ, 10-20 जना प्रशिक्षकहरू तयार गरेपछि स्टाफ कलेजकै मान्छे गएर तयार गरिदिएपछि त उनीहरूले तयार गरेका मान्छेले नै पढाउने भए भनेपछि क्वालिटीमा कम्प्रोमाइज नहोस्। त्यो हिसाबले हेर्दाखेरि तत्काललाई त यो कठिनै थियो, तर अहिले चाहिँ हामी 1-2 वर्ष हेर्दैछौँ कहाँ चाहिँ हाम्रो चाहिँ अप्ठ्यारो छ त्यहाँ चाहिँ हामी सपोर्ट गर्न तयार छौँ भनेर हामीले गरी पनि रहेका छौँ। र PLGSP मार्फत खास गरी अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत त्यो सपोर्टको काममा हामी पनि संलग्न भएर काम गरिरहेका छौँ।
यसले के अपेक्षा गरेको छ भने तालिमको लागि उनीहरू अब जाजरकोटबाट पास भएको मान्छे यदि 7 नम्बर प्रदेशबाट पास गरेको छ भने त्यो मान्छे स्टाफ कलेज आउनु नपरोस्, प्रदेशको कर्मचारी छ भने सङ्घीय कर्मचारीको त उसको आउने सम्भावना भइ नै हो। यो हिसाबले हामीले चाहिँ काम गरिरहेकै छौँ।
ओके माधव सर, हामी करिब करिब अन्तिममा छौँ। मैले सोध्न छुटेको र यहाँले भन्नै पर्ने केही विषय छन् भने यतिखेर वार्षिक उत्सव सन्दर्भमा राख्न चाहन्छु। एउटा क्वेसन चाहिँ जाँदा जाँदै सोध्छु, कतिपय सङ्घ संस्थाहरूको सङ्गठित संस्थाहरूको जाँच लिन सुरु गरेछ कि विनयावली परिवर्तन र त्यो चाहिँ लोकसेवा आयोगमा गएर चाहिँ नमिलेको, लोकसेवा आयोगले बिगारिदियो भन्ने आरोपहरू हामी सुन्ने गरेका छौँ। यथार्थमा के छ, यो अवस्था के हो? लोकसेवा आयोग बिगार्छ कर्मचारीको अथवा थप बनाउँछ? एकदम व्यापक गुनासो सुनिन्छ र लोकसेवा आयोग विरुद्ध पनि मुद्दाहरू गएको हामी देख्छौँ। यथार्थ के छ?
यो प्रश्नलाई म दुईटा खण्डमा गरेर जवाफ दिन चाहन्छु।
हजुर, अलिक छोटोमा गर्नु पर्यो।
पहिलो खण्ड चाहिँ के छ भने समग्र सेवाको सम्बन्धमा कुरा गर्दा निजामतीतर्फ यो चाहिँ समावेशिता आइसकेपछि 2064 सालमा जब समावेशिता आयो त्यसपछि चाहिँ 24,000 भन्दा बढी कर्मचारीहरू नियुक्ति भइसकेका छन्। त्यसमा महिला, दलित, आदिवासी जनजाति, मधेसी, पिछडिएको क्षेत्र लगायतबाट यसरी कर्मचारीहरू आएका छन् भने यो समावेशिताको सन्दर्भमा चाहिँ 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने 64 सालमा भएको व्यवस्था अहिलेसम्म पुनरावलोकन हुन सकेका छैन। पुनरावलोकन गरेर कुन ठाउँमा चाहिँ अब सोचेअनुसार प्रगति भयो, कहाँ अझै प्रगति हुन सकेका छैन र यही विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेर यहाँहरूले पनि थाहा पाइसक्नुभयो। तरमारा वर्ग भन्ने एउटा शब्द आयो, त्यहाँनिर एउटै व्यक्तिले पटक पटक लिइरहने, यो चाहिँ नै आर्थिक अवस्था भन्दा पनि जातीय अवस्थामा गयो, त्यसले गर्दा मान्छेलाई मर्का पर्यो भन्ने विषयहरू आइरहेका छन्। अब यी चाहिँ व्यापक रूपमा छलफल चर्चामा आइसकेका हुनाले निर्णय लिनुपर्ने ठाउँबाट अवश्य निर्णय लिन्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ महिलाको सङ्ख्या ठुलो रूपमा आइरहेको छ भने जनजाति लगायत मधेसी लगायत अरू ठाउँबाट आइरहेको छ। पहिले पहिले लोकसेवा आयोगमा आरक्षित कोटामा सङ्ख्या चाहिँ नै आरक्षित समूहको पास गर्ने सङ्ख्या एकदम कम थियो भने अब अहिले करिब करिब पूर्ति हुने अवस्था छ। काहीँ पनि खाली जाने स्थिति छैन। खाली गइहाल्यो भने पनि हामी अर्को वर्षको विज्ञापनमा त्यसैमा फेरि समावेश गरेर विज्ञापन गर्नुपर्ने व्यवस्था छ। त्यसो भएको हुनाले निजामती सेवातर्फ यो अवस्था छ भने निजामती सुरक्षा निकाय र सङ्गठित संस्था सबैको लागि लोकसेवा आयोगले आर्थिक वर्षको सुरुवातमै क्यालेन्डर अफ अपरेसन तयार गर्छ। त्यो अनुसार कुन पदको कुन सेवा समूहको विज्ञापन कहिले गर्ने, नतिजा कहिले प्रकाशित गर्ने भन्ने समेतको व्यवस्था हामीले सुरुवातमै गर्छौँ। त्यो अनुसार हामीले सञ्चालन गरिराखेको अवस्था छ। सङ्गठित संस्थातर्फ के छ भने हामीले 105वटा सङ्गठित संस्थासँग हामी इङ्गेज छौँ र यो वर्ष 40-45वटाको हामीले चाहिँ पदपूर्ति गरेका छौँ र त्यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ परीक्षा दिने भएको हुनाले एक ठाउँ पास गरेको कर्मचारी त्योभन्दा अलिकति उम्दो खालको संस्थामा गइहाल्ने भएको हुनाले त्यो चाहिँ अलिकति कमजोर खालको संस्था ठानिएको संस्थाको चाहिँ एउटा रिक्रुटमेन्ट केन्द्रको जस्तो मात्रै भएको छ।
भयो भने भयो,
तिनीहरूले लोकसेवा आयोग ट्रान्जिट जस्तो भएको हुनाले लोकसेवा आयोगको चाहिँ परीक्षा धान्न पनि त्यस्ता सङ्गठित संस्थालाई मुस्किल परेको हुनाले हामीले लोकसेवा आयोगका परीक्षा पनि क्लस्टरिङ गरेर सञ्चालन गर्ने कि भनेर एउटा मान्य सदस्यको अध्यक्षतामा टेक्निकल अरू चाहिने दक्ष विज्ञसहितको कमिटी गठन गरेर त्यसको सुझाव प्राप्त भएको छ।
ट्रान्जिट जस्तो भनौँ न।
केही आशा हामीले गर्न सक्छौँ। ऐन कानुन सुधार गरेर क्लस्टरिङ गरेर परीक्षा लिन सक्ने अवस्थातर्फ हामी सङ्गठित संस्थाको गइरहेका छौँ भने सुरक्षा निकायतर्फ सुरुमा आउँदा चाहिने आवश्यक सङ्ख्यामा पदपूर्ति हुन नसकेर सुरक्षा निकायमा धेरै ठुलो चुनौतीहरू सुरक्षा निकायले सामना गर्नुपर्यो। तर अब पछि पछि चाहिँ क्रमशः त्यता पनि रियलाइजेसन हुँदै गयो र परीक्षार्थीहरूले पनि रियलाइज गर्दै गएको हुनाले अब अहिले त्यस्तो चाहिने सङ्ख्या कम हुने स्थिति छैन। हामीले छनौट गरेर पठाइसकेपछि पनि यी सुरक्षा निकायहरूले परम्परागत रूपमा या सुरक्षाको लागि चाहिने जे खालको चाहिने इन्टेलिजेन्स लगायतको आवश्यक पर्छ त्यसको लागि आइओ, टिओ, जिटिओ भन्ने टाइपका परीक्षाहरू सञ्चालन गरेर उहाँहरूले पनि दक्ष कर्मचारीहरू लिएको अवस्था छ।
अब तपाईँको प्रश्नको दोस्रो पाटोतर्फ लोकसेवा आयोगले सङ्गठित संस्थाको काम कारबाही कस्तो गर्यो गरेन भन्ने विषयमा हाम्रा चाहिँ केही न्यूनतम मूल्य मान्यता मर्यादाहरू छन्। जस्तो हामीले सङ्गठित संस्थाको सम्बन्धमा या निजामती सम्बन्धमा या अहिले त हामीले विश्वविद्यालय सेवा आयोगका परीक्षाहरू पनि हामीले सञ्चालन गर्छौँ। विश्वविद्यालय पनि सेवा आयोगमा चाहिँ लोकसेवा आयोगको सदस्य एउटा सदस्य भएको हुनाले लोकसेवा आयोगको सदस्य सेवा आयोगमा सदस्य छ भन्ने कुराको सन्देश जनतामा जहाँ गइराखेको त छ, तर लोकसेवा आयोग संलग्न छैन भने त त्यो त जनताप्रति त्यो त विश्वासघात जस्तो भयो भन्ने हामीले ठानेर सबै विश्वविद्यालयका चाहिँ उपकुलपतिज्यूहरू, सेवा आयोगका अध्यक्षज्यूहरूलाई लोकसेवा आयोगले बोलाएर या त तपाईँहरू सेवा आयोगमा लोकसेवा आयोगको संलग्नता नरहने व्यवस्था मिलाउनुहोस् ऐन संशोधन गरेर, जबसम्म तपाईँहरूको ऐनमा लोकसेवा आयोग छ त्यसो भएको त्यो बेलासम्म त तपाईँहरूका परीक्षा चाहिँ हामी लिन्छौँ। अब हामी परीक्षामा प्रवेश गऱ्यौँ भनिसकेपछि यो त स्वागत योग्य विषय हो, हामी यही चाहन्थ्यौँ भनेर कतिपय आउनुभयो भने कतिपयले यो त अलि चाहिँ विश्वविद्यालयको स्वायत्तताको प्रश्न आयो कि भन्ने पनि कुरा गर्नुभयो। तर अब ती कुराहरू छैनन्। अब त्रिभुवन विश्वविद्यालय लगायत सबै विश्वविद्यालयका परीक्षाहरूका कोर फङ्सनहरू हामीले सञ्चालन गरिराखेको अवस्था छ। अब सङ्गठित संस्थाको सम्बन्धमा सङ्गठित संस्थाको कार्यप्रकृति फरक फरक छ र हाम्रो ऐनले पनि सङ्गठित संस्थाको सम्बन्धमा लोकसेवा आयोगलाई संस्थाको कार्यप्रकृति अनुसार परामर्श प्रदान गर्नु, समान गर्नुपर्ने ठाउँमा समान गर्नु, समान गर्न नमिल्ने ठाउँमा असमान ढङ्गले पनि परामर्श दिनु भन्ने अधिकार चाहिँ लोकसेवा आयोगलाई अधिकार र कर्तव्य दिएको छ। तर त्यति भन्दा भन्दै पनि कतिपय विषयहरूमा चाहिँ हाम्रो चाहिँ नै समान एउटा नीति हामीले बनाएका छौँ। ती नीतिहरू कस्ता नीति छन् भने अब चाहिने यो चाहिँ सीमित प्रतियोगिता सञ्चालन नगर्ने पहिलो नीति। दोस्रो नीति अस्थायी करार ज्यालादारी कर्मचारीलाई स्थायी परीक्षा दिन उमेरको हद नलाग्ने भन्ने नीति। अर्को योग्यता नपुगेको भए पनि अपग्रेड गरेर त्यो कर्मचारीलाई जागिर दिने भन्ने नीति, जागिर खुवाइरहने भन्ने नीति। अर्को विषय चाहिँ योग्यताको सम्बन्धमा यो योग्यताको सम्बन्धमा या अरू केही विषयहरूमा चाहिँ कुनै संशोधन भयो, केही विषय संशोधन भयो भने यो पदपूर्तिसँग सम्बन्धित विषय छ भने चाहिँ एक वर्षको कुलिङ पिरियड दिनुपर्छ भन्ने नीति चाहिँ हाम्रो सबै संस्थामा समान रूपमा लागू हुन्छ। यो 4-5वटा नीतिमा चाहिँ हामी तलमाथि गर्न सक्दैनौँ र त्यसो भएको हुनाले यी 4-5वटा नीतिको सम्बन्धमा कुनै संस्थामा लोकसेवा आयोगसँगको डायलगमा समस्या छ भने हामीले त्यसमा केही पनि समाधान गर्न सक्ने अवस्था हुँदैन। अन्यथा संस्थाको प्रकृतिको आधारमा कर्मचारीलाई काममा लगाउनु पर्ने भन्ने विषयमा लोकसेवा आयोगसँग जेन्युन प्रब्लम लिएर आएको कुनै पनि संस्थाको समस्या समाधान नभएको भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले म फेरि पनि आजको यो लोकसेवा आयोगको 74औं वार्षिक उत्सवको अवसरमा लोकसेवा आयोगका मित्रहरू लगायत लोकसेवा आयोगले सेवा प्रदान गर्ने संस्था व्यक्तिहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने यो लोकसेवा आयोग नेपालको सबैभन्दा जेठो संस्था र सबैले विश्वास गरेको एउटा संस्था भएको हुनाले यो संस्थाको विकास यसै 1-2 वर्षमा भएको होइन। हाम्रो विगतका चाहिने हाम्रा कार्य प्रक्रियाहरू, हाम्रा चाहिने अग्रजहरूको योगदानको आधारमा यो बलियो संस्था यसमा चाहिँ जन्मिएको र 72 सालमा जारी भएको नेपालको संविधानले पनि लोकसेवा आयोगको इज्जत, मर्यादा, प्रतिष्ठा र यसले गरेको कामलाई कदर गर्दै, विश्वास गर्दै निजामती मात्रै होइन, अब लोकसेवा आयोगले सङ्गठित संस्था र सुरक्षा निकायको पनि पदपूर्ति गरिदिनु पर्छ भन्ने संवैधानिक व्यवस्था गरेको हुनाले त्यो अनुसारको गुरुत्व दायित्व निर्वाह गर्न लोकसेवा आयोग सीमित साधन स्रोतका बावजुद पनि लागिरहेको छ। हाम्रो चाहिँ रणनीतिक योजना अनुसार र आवश्यकता अनुसार स्रोत साधन उपलब्ध गराउनको लागि पनि म नेपाल सरकारलाई आग्रह आह्वान पनि गर्न चाहन्छु र प्रत्येक वर्ष संविधान बमोजिम लोकसेवा आयोगले सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रस्तुत गर्ने लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमा निजामती सेवा, सङ्गठित संस्था, सुरक्षा निकाय लगायत गभर्नेन्स, समग्र गभर्नेन्समा गर्नुपर्ने सुधारको क्षेत्रमा दिएका सुझावहरूलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्नको लागि पनि सम्बद्ध निकायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष परिसंवाद लोकसेवा आयोगको 74औं वार्षिक उत्सवको सन्दर्भमा लोकसेवा आयोगले गरिरहेका काम, कर्तव्य, भूमिका र आगामी दिनमा गर्नुपर्ने कामका बारेमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम यो विशेष परिसंवाद सक्नु अघि लोकसेवा आयोगको 74औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण निजामती कर्मचारी र देशवासी आम जो सरकारवाला निकायलाई हार्दिक शुभकामना भन्दै कार्यक्रम यो विशेष परिसंवादबाट बिदा चाहन्छु। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।